राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकलाई हिन्दूराष्ट्र घोषणा गर्न माग गरेको छ। राप्रपाले आज काठमाडौंमा पत्रकार सम्मेलन गरी पूर्णधार्मिक स्वतन्त्रता सहितको हिन्दूराष्ट्र घोषणा गर्न सरकारसँग माग गरेको हो। २२ बुँदे माग राख्दै राप्रपाले राजसंस्था सहितको मौलिक प्रजातन्त्र कायम र संघीयताबारे जनमत संग्रह हुनुपर्ने अडान पनि राखेको छ। तत्काल गर्नुपर्ने माग पूरा नभए चैतको पहिलो साताबाट सरकार विरुद्ध जनसंग्रह सुरु गर्ने अध्यक्ष कमल थापाको चेतावनी थियो।
फागुन मसान्तसम्ममा पनि हाम्रा मागहरू पूरा नभएमा चैतको पहिलो हप्ताबाट देशव्यापी सङ्घर्षको कार्यक्रम सञ्चालन हुनेछ।
राप्रपाले हिन्दूराष्ट्र पुनः स्थापनाका लागि दबाव दिन फागुन १५बाट चैत १ गतेसम्म मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा गरिने पनि जनाएको छ।